प्राय बच्चाहरू स्वस्थ जन्मन्छन्, तर उनीहरू सानै हुने भएकोले उनीहरूलाई बचाउन हामीले स्याहार सुसारमा विशेष ध्यान दिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यो छ कि बर्थिङ सेन्टरमा दक्ष प्रसुतिकर्मीबाट प्रसुति गराउनु राम्रो हुन्छ। हामीले यस फिल्ममा यहाँहरूलाई बच्चा जन्मने बित्तिकै नवजात शिशुको स्याहार कसरी गर्ने र नवजात शिशुलाई तुरुन्तै स्वास्थ्य संस्थामा लैजानु पर्ने अवस्था कसरी थाहा पाउने भन्ने बारे बताउनेछौँ।
नवजात शिशुलाई सुक्खा र न्यानो राख्नु अति महत्त्वपूर्ण छ। त्यसैले गर्दा तपाईको कोठा पनि न्यानो राख्नुपर्छ र कोठामा राम्रोसँग हावा आवाजावत गर्ने हुनुपर्छ। बच्चा जन्मनु अगाडि राम्रोसँग साबुन र सफा पानीले हात मिची मिची धुने, हावामा सुक्खा गर्ने अथवा सफा र सुक्खा रुमालले पुछेर तपाईको हातलाई सुकाउने। यसो गर्नाले मानिसहरूलाई रोग लाग्ने कीटाणुहरूबाट हुने सङ्क्रमण फैलिनबाट बचाउँछ। यसरी प्रसुति गराउन यी कुराहरूको तयारी गर्नुहोस्। नम्बर 1, बच्चाको नाभि काट्नको लागि नयाँ सफा ब्लेड वा कैँचीलाई पानीमा उमालेर सफा बनाउनुहोस्। ब्लेड वा कैँचीलाई कम्तीमा 20 मिनटसम्म पानीमा उमाल्नुपर्छ अनि मात्र कीटाणु नष्ट हुन्छ। कीटाणु नष्ट कसरी हुन्छ फिल्ममा हेर्नुहोस्। नम्बर 2, नाभि काटेर सफा धागोले बाँध्ने वा नाभि च्याप्ने सामानले च्यापेर सुरक्षित राख्नुपर्छ। नम्बर 3, बच्चालाई पुस्न कम्तीमा एउटा ठुलो सुतीको कपडा, न्यानो राख्न दुईवटा ठुलो सुतीको कपडाको लुगा र न्यापकिनको लागि एउटा मझौला नापको सुतीको कपडा चाहिन्छ। नम्बर 4, भर्खर जन्मेको बच्चालाई श्वास फेर्न समस्या भएमा एउटा फराकिलो सफा सुक्खा सतहको पनि आवश्यक पर्छ। नम्बर 5, यस अवस्थामा तपाईलाई सहयोग गर्ने एकजना मानिसको आवश्यक पर्न सक्छ। बच्चा जन्मेपछि बच्चालाई आमाको पेटमा राखिदिने, सफा न्यानो कपडा वा रुमालले बच्चालाई पुछेर सुक्खा राख्ने र श्वास प्रश्वास भएको नभएको हेर्ने, आँखा, नाक र मुख सफासँग पुछ्ने, भिजेको चिसो कपडा हटाई बच्चाको टाउको जिउ सफा सुक्खा कपडाले बेरेर ढाक्ने। यसरी बच्चालाई पुछेर सुक्खा राख्ने बेलामा बच्चाले सास फेरेको छ छैन, रोएको छ छैन पनि हेर्नुपर्छ। बच्चाको अनुहार र शरीर गुलाबी रङको छ, बच्चा चलेको छ र सक्रिय छ। यदि यी सबै प्रश्नहरूको जवाफ ठिक छ भने बुझ्नुहोस् कि तपाईको बच्चा स्वस्थ छ। नवजात शिशुको स्वास्थ्यको अवस्था सामान्य छ भन्ने सुनिश्चित भइसकेपछि नवजात शिशुलाई आमाको नाङ्गो छातीमा टाँसेर राखिदिने र सफा र न्यानो कपडाले आमा र बच्चा दुवैजनालाई ढाकेर राखिदिने।
बच्चाले राम्ररी सास फेरिरहेको छ र स्वस्थ छ भने बच्चालाई आमाको स्तनपान गराई केही मिनेटपछि नाभि काट्दा पनि हुन्छ। नाभि काट्न सफा ब्लेड अथवा निर्मलीकरण गरेको कैँचीको प्रयोग गर्नुपर्दछ। नाभि काट्न साबुन पानीले फेरि हात धुनुहोस्। यदि तपाईसँग पन्जा छ भने पन्जा लगाउनुहोस्। बच्चाको पेटबाट कम्तीमा 2 औँला छोडी नाभिलाई सफा धागोले कसेर बाँध्नुहोस् अनि फेरि यो बाँधेको ठाउँबाट 2 औँला छोडी नाभिलाई सफा धागोले कसेर दोस्रो पटक बाँध्नुहोस्। दुईवटा गाँठोको बिचमा नयाँ ब्लेड वा निर्मलीकरण गरेको कैँचीले काट्ने, काटेको ठाउँ र नाइटो वरिपरि नाभि मलम लगाएर सुक्खा र खुल्ला राख्ने। नाभिमा खरानी, गाईको गोबर वा तेल जस्ता वस्तुहरू लगाउनु हुँदैन र छिटो झार्नको लागि तान्न पनि हुँदैन। नाभि नझरेसम्म नाभि वरिपरि सुन्निएको, रातो भएको वा रगत आए नआएको हेर्नुपर्दछ। नाभि मलम लगाएको कारणले गर्दा नाभि सामान्यतया अरू समयभन्दा केही दिन ढिला झर्न सक्छ। यदि नाभिमा केही समस्या देखिएमा स्वास्थ्य संस्थामा तुरुन्त लैजानु पर्दछ।
स्तनपान बच्चाको लागि सबैभन्दा राम्रो आहार हो। त्यसैले बच्चा जन्मने बित्तिकै चाँडो स्तनपान गराउनुपर्छ।
पहिलो पटकको स्तनपानले बच्चालाई विभिन्न प्रकारको रोगबाट जोगाउँछ भने पहेँलो रङको बिगौती दुधले सङ्क्रमण हुनबाट जोगाउँदछ। स्तनपान गराउँदा आमाको पाठेघरमा भएको साल खस्न पनि मद्दत गर्दछ। अर्को ध्यान दिनुपर्ने कुरा यो छ कि बच्चालाई चिसो कथ्याङ्दिनबाट बचाउन जन्मेको 24 घण्टाभित्र नुहाइदिनु हुँदैन। यदि कोठा चिसो छ भने आमा र बच्चालाई थप सिरक ओढाई राम्रोसँग न्यानो राख्नुपर्छ। बच्चाले जन्मेको 24 घण्टामा दिसा पिसाब गरेको हुनुपर्छ।
बच्चाहरू जन्मेको केही हप्तासम्म लामो समयसम्म निदाए पनि 24 घण्टाभित्र 8 देखि 12 पटकसम्म बच्चालाई स्तनपान गराउन बिउजाउनु पर्दछ। स्तनपान गराउँदा बच्चाहरू निदाउन सक्छन्, तर बिउजेको बेला आवाज दिएर छोएर चनाखो बनाई स्तनपान गराउँदा राम्रोसँग दुध चुस्न सक्छ। स्तनपान गराउने बेला बच्चा निदाउँछ वा नबिउजिकनै दुध चुस्छ भने बच्चालाई बिसन्चो भएको हुन सक्छ। यस्तो अवस्थामा बच्चालाई स्वास्थ्य संस्थामा तुरुन्त लैजानुपर्छ। बच्चालाई सन्चो नभएमा देखिने अन्य लक्षणहरू: छाती घ्यारघ्यार हुनु वा कोखा हान्नु, बच्चाले आमाको दुध राम्रोसँग चुस्न नसक्नु, बच्चा झिझिने, सुस्त, बेहोस हुने, ज्वरो आउने वा शीताङ्ग हुने, बच्चाले छिटो छिटो सास फेरेमा 1 मिनेटमा 60 पटक वा सोभन्दा बढी भएमा, बच्चालाई कम्पन आएमा वा आँखा, नाभि वा छालामा सङ्क्रमण देखिएमा। यदि बच्चामा यस्तो लक्षणहरू देखिएमा बच्चालाई स्वास्थ्य संस्थामा तुरुन्त लैजानु पर्दछ। अब तपाईलाई बच्चामा देखिने खतराका चिन्हहरूको बारेमा जानकारी पाउनु भएको छ। तर पनि बच्चा सामान्य देखिए पनि बच्चालाई चाहिँ स्वास्थ्य संस्थामा जन्मेको 24 घण्टाभित्र 3 दिन र 7 दिनमा नियमित जाँचको लागि लग्नुपर्दछ। यही समयमा आमाको पनि नियमित जाँच, परामर्श र आवश्यक उपचार गर्नुपर्दछ।
अन्तिममा बच्चा जन्मिएपछि के के गर्नुपर्छ एकपटक पुनः स्मरण गरौँ। बच्चा जन्मनासाथ बच्चालाई आमाको पेटमा राख्ने। बच्चालाई न्यानो सफा रुमाल वा कपडाले पुछेर सुक्खा राख्ने। बच्चालाई पुछ्ने बेलामा बच्चाले सास फेरे नफेरेको र रोए नरोएको जाँच गर्ने। बच्चाको अनुहार र शरीर गुलाबी भए नभएको हेर्ने। बच्चा चलेको नचलेको, सक्रिय छ छैन हेर्ने। यदि यी सबै प्रश्नहरूको जवाफ ठिक छ भने बुझ्नुहोस् कि तपाईको बच्चा स्वस्थ छ। भिजेको चिसो कपडा हटाई बच्चाको टाउको जिउ सफा सुक्खा कपडाले बेरेर ढाक्ने। नयाँ सफा ब्लेडले वा 20 मिनेटसम्म पानीमा उमालेको वा निर्मलीकरण गरेको कैँचीले नाभि काट्ने अनि नाभि र नाभिको वरिपरि नाभि मलम लगाइदिने। बच्चा जन्मिएपछि सकेसम्म चाँडो, सकभर बच्चा जन्मेको 1 घण्टाभित्र स्तनपान गराउन आमालाई सहयोग गर्ने। आमा र बच्चालाई छाला टसाएर आमाको छातीमा राख्ने। दुवैलाई ओढ्ने ओढाएर न्यानो राख्ने।
र जति सक्दो चाँडो बीसीजी खोप लगाउने।